आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध नेपालमा स्वागत छ। म हुँ अनिसा श्रेष्ठ। कार्यक्रम समृद्ध नेपाल साप्ताहिक रूपमा गोल्डन I टेलिभिजनबाट हेरिरहनु भएको छ। देश समृद्ध बनाउने, सहर समृद्ध बनाउने र गाउँ टोल समृद्ध बनाउने एउटा यो हाम्रो अभियान हो। यो अभियानसँगै जोडिनु भएको छ कार्यक्रम समृद्ध नेपालमा। यसै क्रममा साँच्चीकै भन्यो भने विगतका दिनहरू र वर्तमानमा धेरै फरक त भएको नै छ, तैपनि त्यो फरक सँगसँगै अझै फरक चाहन्छन् आम जनताहरू, आम दर्शकहरू। यही फरकपनालाई ल्याउनको लागि हामी साप्ताहिक रूपमा चाहिँ नीति निर्माता तहमा रहेका व्यक्तित्वसँग कुराकानी गर्छौँ। यसै अन्तरालमा आज पनि हामी स्टुडियोमा कुराकानी गर्न लागिरहेका छौँ। मसँग हुनुहुन्छ भर्खर मात्र पोखरामा आउनुभएको भन्न रुचाउँछौँ हामी उहाँलाई। पोखराको क्षेत्रलाई बुझ्दै पनि हुनुहुन्छ होला सम्भवतः। प्रहरी निरीक्षक मुरारी मिश्रज्यू हुनुहुन्छ। उहाँ लामो समयदेखि ट्राफिक रुल्ससँगै जोडिनु त भएको छ, तर पोखरामा चाहिँ नयाँ हुनुहुन्छ भन्दै कार्यक्रम सुरुवात गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
सबभन्दा पहिलो प्रश्न, पोखरा कस्तो लागिरहेछ? पोखरामा स्वागत पनि छ यहाँलाई।
पोखरा विश्वलाई नै लोभ्याउने सहर, राम्रो छ, सफा छ, सुन्दर छ, ठिक छ।
कसरी बुझ्नु भएको छ तपाईँ? लगभग करिब एक महिना हुन थाल्यो होला पोखरामा आउनु भएको चाहिँ, कसरी पोखराको समग्र ट्राफिकलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
पोखरामा ट्राफिकको त्यति अरू सहरको तुलनामा त्यस्तो विकराल समस्या चाहिँ छैन। पोखरामा ट्राफिक जाम छैन, तर ट्राफिकसँग सम्बन्धित कामहरू धेरै गर्नुपर्ने, यो छोटो समयमा मैले देखेको छु, धेरै गर्नुपर्ने छ। यसमा अब ट्राफिक प्रहरी एक्लैले सम्भव नहुने कुराहरू छन्। ती विषयमा मैले स्थानीय सरकार, सम्बन्धित स्टेक होल्डरहरू सबैसँग एक चरण कुरा गरिसकेको छु। केही कुराहरू सुरु पनि भएको छ, जस्तो साना साना अवरोधहरूले चोकहरूमा ट्राफिक समस्याहरू लिएर आएको छ, त्यो तत्कालै गर्न सक्ने कामहरू हो। ती कामहरू अहिले हाम्रो मेयरज्यूको इनिसिएसनमा अहिले सुरु भएको छ। अब एक दुई दिनमा त्यसले अलिकति गति लिएला। र थोरै यहाँ देखिएको अर्को समस्या बस पार्कबाट बसहरू छुट्ने,
यी धेरै समस्याहरू छन्, त्यसलाई चाहिँ समाधान गर्नको लागि लाग्छु भनिरहँदा म त्योभन्दा अगाडि हामी यो विषयमा फेरि फर्किन्छौँ।
हजुर हजुर,
त्योभन्दा अगाडि चाहिँ तपाईँहरूको अफिसभित्रै अलिकति कर्मचारीको बोल्ने शैली ढङ्ग मैले सुरु त्यहाँबाट गर्न चाहेँ तपाईँलाई।
त्यसमा हो, ठिक, धन्यवाद। तपाईँले राम्रो राम्रो
जस्तै हुन्छ नि, अब बोल्ने शैलीमा परिवर्तन ल्याउनको लागि पहिले सानो कुराबाट नै ठुलो काम गर्न सक्छ भन्ने कुरालाई जोडेँ यहाँसँग।
सानो हो, यो बडा राम्रो सान्दर्भिक क्वेसन सोध्नुभयो। अहिले हाम्रो सङ्गठन नै यो सेवाग्राहीहरूलाई हामीले दिने सुविधा, अलि अगाडि हजुरले सुन्नुभयो होला, मुस्कान सहितको प्रहरी भनेर एउटा अभियान नै चल्यो। त्यो अभियान मात्रै भएन, त्यो अभियानलाई कार्यक्षेत्रमा उतार्नको लागि स्थानीय कमान्डरहरूले के कस्तो भूमिका खेल्ने भन्ने धेरै ठुलो महत्त्वपूर्ण पक्ष रहन्छ। मैले आफ्नो मेरो कमान्डमा बस्ने मेरा माताहतका जो प्रत्यक्ष सेवाग्राहीसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूलाई शब्दको विषयमा ट्राफिकले बोलिरहनु, त्यति बढी बोलिरहन पर्ने काम नै छैन ट्राफिक प्रहरीको। यदि बोल्नुहुन्छ मिठो बोल्नुहोस्, राम्रो बोल्नुहोस्, र कसैले तपाईँले बोलेको विषयमा प्रश्न उठ्यो भने त्यो प्रश्नलाई समाधान गर्ने जिम्मेवारी, नैतिक जिम्मेवारी जसले इस्यु निकाल्छ उसैको हुन्छ। त्यही भएर मैले उहाँहरूलाई के कसरी पठाएको छु भने, तपाईँलाई यदि समस्या आयो, सक्नुहुन्न तपाईँले हल गर्न, रिपोर्ट गर्नुहोस्, तर त्यहाँ बसेर कुनै पनि व्यक्तिलाई हर्ट हुने शब्द, व्यवहार, इभन बडी ल्याङ्ग्वेज पनि पाइँदैन, त्यो गर्न पाइँदैन। त्यसको लागि म सचेत छु। र
कसरी दिनुभएको छ? जस्तै हुन्छ नि, विगतका दिनमा के भइरहेको थियो नि, सधैँ उठेको प्रश्न हो यो। खास भने नि सबैभन्दा सुरुवात चाहिँ भित्रबाटै गर्नुपर्छ भनिरहँदा ट्राफिकको भित्रबाट नै बोल्ने शैली जब परिवर्तन हुन सक्दैन।
हजुर हो, भित्रबाट यसो छ, यसमा मैले तपाईँलाई भनिहालेँ, अहिले भर्खरै पनि हामीले जिल्ला प्रहरी कार्यालयको प्रहरी परीक्षकज्यूको इनिसिएसनमा एउटा कसरी बिहेभ गर्ने त सेवाग्राहीसँग एउटा अनुशिक्षण, एक चरणको अनुशिक्षण सिद्धिया छ। र हाम्रो नियमित यो ब्रिफिङहरू र काम गरिसकेर फर्किएर आइसकेपछि दिनभरिको समीक्षा हाम्रो केही समय त्यो चल्छ। त्यसमा आएका इन्फर्मेसनहरूलाई के हो कसो हो, पीडित पक्ष यदि कसैले त्यस्तो पीडा महसुस गर्नु भएको छ भने हामीलाई इन्फर्मेसन दिनुहुन्छ। त्यो पक्षलाई त्यो समाधान भने उहाँको चित्त बुझाउने मात्रै होइन, यदि गलत भएको छ भने त्यसलाई कारवाही पनि हुन्छ। तपाईँ सेवाग्राहीको हिसाबमा आउनु भएको छ भने तपाईँले सम्मानपूर्वक तपाईँले नियमको फलो गरेर सम्मानपूर्वक ट्राफिक प्रहरीले खोजेको कुरो के हो त्यो तपाईँले गरिसकेपछि तपाईँ त्यति नै इज्जतले बाहिर निस्किन पाउनुपर्छ प्रहरीको अफिसबाट। तपाईँ प्रहरीको अफिसमा छिर्दै डर लाग्ने, के बोल्छ के भन्छ, त्यस्तो अवस्था त छैन। तर कहिलेकाहीँ कसैलाई त्यस्तो फिल भएको छ भने मलाई इन्फर्मेसन आयो भने त्यसमा म के गरी हल गर्नुपर्छ र कसलाई कारवाही गर्नुपर्ने हो त्यसमा म दृढ छु, त्यो हुन्छ।
मैले यो प्रश्नहरू किन फेरि बारम्बार दोहोऱ्याइरहेको छु भने तपाईँ भर्खर मात्रै प्रवेश गर्नुभएको छ पोखरामा। हुन त नयाँ ठाउँमा गएपछि नयाँ अनुभव, नयाँ ठाउँ, नयाँ व्यक्तिहरू, नयाँ फेसहरूसँग चाहिँ त्यो काम गर्ने क्रममा चाहिँ नयाँ सुरुमै आउने बित्तिकै सानो कुरालाई जोड दिनुको कारण म मेरो आफ्नै कुरा भन्छु, मैले यहाँसँग जोडेँ, म दिनहुँ जसो यो बाटो हिँडिरहेको हुन्छु, ट्राफिकहरूको बोल्ने व्यवहारको शैली, बोल्ने तरिका, हेर्ने दृष्टिकोण कति धेरै परिवर्तन छ कि फरक छ कि उहाँहरूको एउटा बोलीबाट हेरेसमेन्ट गर्ने हो कि के कुरा गर्ने हो कि होइन, लाइक लेडिज देख्यो भने चाहिँ अलिक धेरैसम्म रोक्ने कुरा गर्ने, त्यसमा चाहिँ त्यो व्यवहारलाई चाहिँ जुन भित्रभन्दा भित्र सँगसँगै बाहिर पनि परिवर्तन ल्याउनको लागि तपाईँले ठ्याक्क एकदम अडिग तरिकाले कुन कस्तो कमान्ड दिनुहुन्छ भन्ने कुरालाई प्रश्न पार्न चाहेँ मैले यहाँलाई।
होइन, यसमा मैले तपाईँले के, हामी यस्तो विषयमा धेरै सेन्सिटिभ छौँ। हेर्नु, जस्तो तपाईँले आफ्नै उदाहरण दिनुभयो, कुनै महिला दिदीबहिनीहरूलाई हेर्नुपर्ने कुरा हेर्ने, त्यो अनावश्यक क्वेसन्सहरू कहाँ जाने, के गर्ने, कसो, त्यो हामीसँग सरकारको विषय होइन।
तर त्यही कुरामा केन्द्रित भएर सोध्नुहुन्छ किन?
अब यही छ यहाँ खराबी के छ भने अब सबै मान्छेको नियत र सबै मान्छेले एउटै किसिमको सेवा दिन्छ भन्ने यो अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर त्यो किसिमको कसैले फिल गर्नुभयो यसले मलाई अनावश्यक, मलाई यसले यी क्वेसनहरू जुन कुरो ट्राफिकले उठाउनु जरुरी नै छैन। जस्तो उदाहरणको लागि तपाईँ एउटा गाडीमा चढेर जानुभएको छ, चालक एकजना हुनुहुन्छ, तपाईँ साइड सिटमा बस्नु भएको छ भने ट्राफिक प्रहरीले गाडी रोकेर आफूले के हेर्न खोजेको हो त्यो कुरो हेर्ने। तर यहाँ के देखियो भने ट्राफिक प्रहरीले उहाँ चाहिँ को नि भनेर सोध्ने, यो अनावश्यक। यस्ता कुराहरू ट्राफिक प्रहरीबाट यता कता भएको छ। तर यहाँ म आइसकेपछि मैले यो किसिमको चाहिँ पाएको छैन। तर यो ट्राफिक प्रहरीबाट कहिलेकाहीँ यी किसिमका चाहिँ भएर मान्छेलाई सानो घटनाले पनि तरङ्ग ल्याउँछ, ठुलो चोट पुग्छ।
ठुलो चोट पुग्न सक्छ,
यो विषयमा ठुलो कुरो के हो भने मलाई यो भयो भन्ने इन्फर्मेसन हो, जसले गर्छ हेरेस गर्छ उसले त भन्दैन मलाई, किनभने उसलाई थाहा छ मैले खबर पाउने बित्तिकै म कारवाहीमा पर्छु भनेर। जसले फिल गर्नुभएको छ उहाँहरूले पनि एकचोटिलाई भइगयो नि, यो एकचोटि हुने कुरा होइन, यो क्रम हो, यसलाई भङ्ग गर्नुपर्छ।
अब तपाईँले कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नु?
होइन, मैले यसलाई यसो हो, मलाई इन्फर्मेसन आउन सुरु भर्खर म तपाईँ कहाँ आएँ, कतिलाई यहाँ परिवर्तन हुन लागेको छ भन्ने कुरा जानकारी पनि छैन। म मिडियामा अहिले गएको पनि छैन, किन म मिडियामा तपाईँले बोलाउनु भयो म आएँ, मिडियामा नजाने होइन, म जान्छु। केही कुरा परिवर्तनको महसुस गरौँ पोखरावासीलाई पहिला, अनि त्यसपछि के गर्न खोजिएको छ भन्ने कुराहरू म भन्छु भन्ने मेरो सोचाइ थियो। तपाईँले बोलाउनु भयो, म आएँ। यी कुराहरूमा मैले सर्वसाधारण यो अहिले टेलिभिजन हेरेर बसिरहनु भएको र सडकसँग सरोकार राख्ने व्यक्तिहरूलाई मलाई पहिला फर्स्ट मैले इन्फर्मेसन नपाइकन मैले केही गर्न सक्दिनँ। म एक्लैले घुमिरहेर मैले कति देख्छु। अब एज अ कमान्डर म बाटामा निस्किसकेपछि ऊ अलिक सतर्क हुन्छ, गर्नुपर्ने काम मात्रै गर्ला। मेरो अनुपस्थितिमा ऊ एक्लै त्यहाँ त्यो चोक र उसको एरिया जिम्मा लिएर बसिहाल्ला, उसले कस्तो सेवा दिइरहेछ त्यो कुरो त त्यहाँको जनताले मलाई भनिदियो भने मैले खबर पाएँ। केही कुराहरू एक दुईवटा इन्फर्मेसन जहाँ ट्राफिक प्रहरी नजानुपर्ने ठाउँमा पनि गइरहेको खबरहरू मैले आएको छ, त्यसलाई करेक्सन गरिसकेको छु। यस्ता इन्फर्मेसनहरू दिनुहोस्। ट्राफिक प्रहरीले कसैलाई, म कारवाहीको विषयमा कुरा गरिनँ, कसैको चित्त दुखाउने र बलजबस्ती मन नपरी नपरिकन गर्नुपर्ने कुनै कामै छैन ट्राफिक प्रहरीको। ट्राफिक प्रहरीले सडकमा निस्किएको डकुमेन्ट पनि त्यति इम्पोर्टेन्ट कुरा होइन।
डकुमेन्ट्स मात्रै हेर्ने हो
के अरे पोखरामा त्यति धेरै चोरीको व्यापकता र अब त्यो त्यस्तो खालको सवारी साधनहरू जो चाहिँ डकुमेन्टेसन नभएका सवारी साधन त्यति बढी छैन। एक दुईवटा यो पहिला पनि ती किसिमका अपरेसनहरू भइसकेका छन्। यो विषयमा जनता आफै सचेत हुनुहुन्छ। केही अदाखदा केही त्यस्तो चाहिँ एउटाको साधन अर्काले कहीँ कतै लगेर चलाइदिएका अवस्थाहरू त्यो बेलामा डकुमेन्टले बिलबुकले भन्ने र बिना लाइसेन्स हिँड्ने अलिकति प्रवृत्ति चाहिँ यो लाइसेन्समा रेगुलर जाँचहरू नहुने गर्दा मान्छेले चाहेर पनि पास अलिकति त्यो सिस्टम अलि परीक्षा प्रणाली अलिक सुधारिएको हुनाले मान्छे एकैचोटि सक्सेस नभएर त्यो बिना लाइसेन्स चलाउने प्रक्रिया अलिकति बढी भेटियो।
छ।
अरू नत्र ट्राफिक प्रहरीले बाटामा बसेर चेकिङको बहानामा मान्छेलाई दुःख दिने, अनावश्यक डकुमेन्टहरू, अनावश्यक क्वेसनहरू सोध्ने, हेरेस गर्ने त्यो काम चाहिँ हुँदैन। चेकिङको लागि चेकिङ हुँदैन। चेकिङ गरिन्छ भने परिणाममुखी चेकिङ हुन्छ। चेकिङ गरेर के पाइयो त हामीले, क्वेसन यहाँ उठ्छ। चेकिङ गरेर ट्राफिक प्रहरीले बस्यो, कुनै अवैध सवारी साधन समायो, राज्यले निषेध गरेका चिज वस्तुहरू लिएर हिँडेको समायो, यी क्वेसनहरू उठ्छन्।
यसलाई जवाफ दिने के त? आज नि गएको थियो भेटिएन, भोलि पनि गएको थियो भेटिएन, के भेटियो? दुई चारवटा लाइसेन्स भेटियो, दुई चारवटा बिलबुक भेटियो। यस्तो खालको चेकिङ चाहिँ हुँदैन।
जस्तै तपाईँले अब नयाँ आउनु भएको छ होइन, अब धेरै कुरा बुझ्नु पनि भएको छ, विगतदेखि काम गर्नु भएको छ, विगत धेरै धेरै ठाउँमा, त्यही पनि पहिला कुरा चाहिँ बोलीमा सुधार ल्याउने अथवा चाहिँ देख्ने बित्तिकै त कसैलाई तिमी भन्नुपर्छ भन्ने छैन, हजुर तपाईँ भन्ने हाम्रो संस्कारले छ त्यो गरेर बोलेर एउटा रेस्पेक्टेबल बोल्नुपर्छ भन्ने कुराले चाहिँ यहाँलाई कतिको छुन्छ र कसरी यही कुरालाई चाहिँ चेन्ज गर्न चाहन्छ हामी?
होइन, मैले भोलि अझै यसमै मैले फेरि तपाईँलाई भने, मैले दुई तीनचोटि हाम्रो स्टाफहरू लगभग 80-90 जनाको हाराहारीमा हुनुहुन्छ, पटक पटक गरेर सबैलाई दोहोऱ्याएर मैले गरिसकेँ। ट्राफिक प्रहरी बाटामा तपाईँलाई रोक्ने बित्तिकै पहिल्यै क्वेसन के छ भने
कहाँ जाने हो त?
कागजपत्र दिनुहोस्। This is not the way. ए बाबा दुईजना भेट्नु भएको छ त, ए हजुर नमस्ते, के छ सन्चै हुनुहुन्छ, सकिँदैन त्यति गर्न। यो मैले सुरु गरिरहेको छु, तत्कालै रिजल्ट आउँदैन, केही समय पर्खिनुपर्छ। पोखरावासीले जे ट्राफिकबाट अपेक्षा गरेको छ, मेरो सक्दो प्रयास हुन्छ म त्यो दिन कोसिस गर्छु। र यो व्यवहार र उसको विषयमा जति तपाईँले सेन्सिटिभ हिसाबले प्रश्न उठाउनु भएको छ त्योभन्दा बढी, किनभने म रेगुलर समस्या एउटै हुन् ट्राफिकका, अधिराज्यभरि ठाउँ नयाँ भए मात्रै सेवाग्राही मैले नदेखेको नभोगेको सेवाग्राही हुनु होला, समस्या एउटै नै हो मसँग टच हुन आउने। त्यही भएर त्यो विषयमा मैले के रहेछ हेर्छु भन्नुपर्ने कुनै कुरै छैन, मलाई त्यो आवश्यक छैन।
आवश्यक छैन त्यसलाई, तर त्यसलाई त्यो चेन्ज गर्नु
त्यसलाई चेन्ज गर्न आवश्यक छ। केही कुराहरू यहाँ हाम्रो आन्तरिक कुरा तपाईँलाई के भने ट्राफिक ट्रेनिङ नगरेका भाइहरू मसँग त्यो हाम्रो सीमित ऊ छ, अलिकति सिभिल प्रहरीमा काम गरे भाइहरूलाई ल्याएर काम लगाउनु पर्ने अवस्था छ। हामी थोरै दरबन्दीका मान्छेहरू छौँ जो ट्राफिक ट्रेनिङ गरेका छ, ट्राफिक ट्रेनिङ नगरेको अलिकति आन्तरिक समस्या छ। ओरिएन्टेसन पनि चलाइरहेछ, बिस्तारै खारिँदै जानुहुन्छ, रिजल्टहरू सुधारिएर आउँछ। यो विषयमा चाहिँ तपाईँहरूबाट अझ फेरि पनि मैले एकचोटि अनुरोध गरेँ, जबसम्म तपाईँहरूले मलाई यो मान्छेले यसो गर्यो भनेर इन्फर्मेसन दिनु भएन, नत्र त्यो घटना घटिसकेर त्यो छरपष्ट भइसकेपछि म भाटा आउनुभन्दा घटना घट्नु पूर्व नै त्यो एउटा देखिन्छ नि सिम्टम, यो मान्छेले यो यहाँ यो बिहेभ गरे ट्राफिक प्रहरीले गरेको बिहेभभित्र पर्दैन यो भन्ने कसैलाई महसुस गर्नुभयो भने मलाई भनिदिनु भयो भने म तत्काल सुधार्न पाउँछु, कोही पीडित हुनु पर्दैन।
हामी आशा गर्छौँ यो कुरामा।
Thank you.
अब हामी चेन्ज गर्छौँ टपिक।
Please
हुन त समसामयिक विषय हो, तर समय सानो विषय भए पनि तर ठुलो क्षति पुग्न सक्छ भन्ने सचेत मात्रै गराएँ मैले। अब भर्खरै मात्र आउनु भएको छ, म समस्यातिर लागेँ। पोखरामा भएका समस्याहरू चाहिँ के के रहेछन्, यो एक महिनाको पिरियडमा चाहिँ के के बुझ्नुभयो, सुधार गर्न पर्ने कुराहरू चाहिँ के के रहेछन् यहाँले त्यो बारेमा फर्क्यौँ।
please. अब एउटा मैले तपाईँलाई एउटा जिस्टमा के भने अघि नै पनि मैले भने, पोखरामा जाम छैन, पोखरामा काम छ, व्यापक काम गर्नुपर्ने छ। किनभने मैले एक दुईवटा मिटिङमा पनि भने, सरकारवालाहरूको मिटिङमा, यो सानो समस्या हो, यसलाई ठिकै छ। जस्तो उदाहरणको लागि बस स्टेसन भनेर राखिएको छ हामीले पोखरा सिटीभित्र, बस स्टेसन बोर्ड एक ठाउँमा झुन्डिएको छ, प्रतीक्षालय अर्को ठाउँमा छ, यो तपाईँहरूले अनुभव गर्नुभयो होला।
ओहो।
र चोकबाट नजिकै छन्, चोकहरू ठुल्ठुला छन्, बाटाहरू ठुला छन्, र त्यो चोकमा टर्निङ जुन बसहरूले टर्निङ गरेर स्टेसनमा रोकिँदाखेरि त्यो चोक कटेर पछाडि गइसकेको छ। यसले यो के हो भने मिसम्यानेजमेन्ट हो, यो यसलाई म्यानेज गर्नुपर्छ। मेयर साहबले चासो राख्नु भएको छ, मैले वडा प्रतिनिधिहरूसँग पनि मैले कुरा गरिसकेको छु। एक चरण हामीले फिल्ड भिजिट पनि गरिसक्यौँ। त्यति बढी जस्तो यहाँ के देखियो भने ट्राफिक प्रहरीले नै पुल सानो छ, चाइना पुल भन्ने पुल सानो छ, महेन्द्र पुल सानो भए भएर जाम भयो। मैले एक दुई दिन त्यहाँ काम गरेँ, पुलको कारणले जाम होइन, त्यहाँ दुईवटा बस मजासँग पुलमा चल्न सक्छ, महेन्द्र पुलमा पनि चाइना पुलमा पनि। त्यहाँ केही कुरा व्यवस्थापन पक्षको कमजोरी रह्यो, केही कुरा ट्राफिक प्रहरीको पक्षबाट पनि कमजोरीहरू भेटेँ मैले। ट्राफिक प्रहरी राख्नुपर्ने ठाउँमा मैले राखिसकेको छु। अब अहिले के भइरहेछ भन्दा चाइना पुलबाट सरासर सरेर गएको सवारी साधन बुद्ध चोकमा गएर रोकिरहेछ। बुद्ध चोकमा ट्राफिक प्रहरी छ, उसले मात्रै गरेर हुँदैन। अब त्यहाँ के छ भने चोक मिलाउनु पर्ने छ, बस रोक्ने ठाउँ बनाइदिनु पर्ने छ। ठाउँ छ, त्यत्तिकै एउटा नालाले गर्दाखेरि ठाउँ मिसयुज भइरहेछ। अहिले त्यहाँ काम हुँदैछ, डोजरहरू चलिरहेछ, अहिले तपाईँहरूले अनुभव गर्नुभयो होला। अहिले अस्थायी रूपमा त्यो ठाउँमा जहाँ अहिले तत्काल गरिहाल्नुपर्ने एक्सिडेन्ट र ट्राफिक समस्या भने प्लानिङमा गर्ने इन्जिनियरहरूले गर्ने हो, त्यो मेरो पाटो होइन। मैले तत्काल फिल्डमा के देख्छु र त्यहाँ भएको साधन स्रोतलाई उचित उपयोग गरेर सडक प्रयोगकर्ताले प्रत्यक्ष राहत पाउँछन् भने त्यो तत्काल गर्ने काम मेरो हो, म त्यता लागेको छु। अरू नीतिगत विषयमा गर्नुपर्ने निर्णयहरू, केही निर्णयहरू भएको छ, कार्यान्वयन भएर रहेछ, त्यो विषयमा हिजो पनि एकचोटि मैले व्यवसायीसँग छलफल गरेँ। अब एकचोटि स्टेक होल्डरसँग आज म फेरि गर्दैछु। र बस पार्ककै विषयमा कुरा गरौँ, सडकमा राखेर सडकमा व्यापार गर्न पाइँदैन, यो मान्यता हो, कानुनको मर्म पनि यही हो। यहाँ अलिकति केही कमजोरीहरू भेटिए व्यवस्थापनका पक्षमा, मैले अर्थलाई भन्न खोजिनँ। बस पार्कभित्रबाट बस छुट्नुपर्छ, बस पार्कभित्रै ओर्लिनुपर्छ। सडकमा राखेर पेसेन्जर भर्ने अनि भरिएपछि अर्को आएपछि जाने, यो अलिकति अव्यवस्थित छ।
अव्यवस्थित
यसलाई बिस्तारै यसलाई निरुत्साहित गर्नुपर्छ। यो पोखरावासीहरूले अहिले जे जति ट्राफिक समस्या भोग्नु भएको छ, अब 1-2 वर्षमा यसले विकराल रूप लिन्छ। त्यही भएर अहिलेदेखि नै यसलाई काम सुरु गऱ्यौँ भने हामी व्यवस्थित गर्न सक्छौँ। यो गर्नुपर्छ, जरुरी छ यो।
र जाम छैन काम छ भन्नुभयो नि यहाँले।
हजुर,
हुन त अब तपाईँले एउटा खालको चाहिँ जुन त्यहाँको धारणा छ, त्यहाँको सिचुएसन छ, त्यो त दिइसक्नु भएको छ। तैपनि हेर्दाखेरि भन्यो भने बिहान 8 बजेदेखि 11 बजीसम्म लगभग जामै भएको अवस्था चाहिँ हामीले भोगिरहेका छौँ, आम सर्वसाधारणले भोगिरहनु भएको छ। अर्को कुरा चाहिँ फेरि पृथ्वी चोकको त्यो एरियामा चाहिँ जुन छ नि त्यहाँ ट्राफिक हटाएर जुन पार्किङ हटाइयो, व्यवसायलाई परेको धक्का त्यहाँ महसुस अर्को छ। यी कुराहरू सबै कुरा व्यावसायिक भनेको आर्थिक पाटोमा जोडिने एउटा मजबुत पाटो हो।
यस्तो छ, यस्तो छ। म यसमा के भनौँ भने
ट्राफिक भनेको एउटा स्मार्ट सिटीको अवधारणालाई चाहिँ परिवर्तन गर्ने।
स्मार्ट सिटी यहाँ अवधारणा आइसकेको छ। अब म तपाईँलाई भन्छु, स्मार्ट सिटी भनेर मात्रै हुँदैन, गरेर हुने हो। सुन्नुहोस्, अब यहाँ कमजोरी एक दुईवटा म तपाईँलाई भनि नै हालौँ। प्रत्येक सवारी साधनले चिप्ले ढुङ्गा र महेन्द्र पुल छुनै पर्ने र यो पृथ्वी चोकमा पुग्नै पर्ने। तपाईँ एकचोटि हेर्नुहोस्, तपाईँले पिक our भन्नुभयो, पिक आवरमा यो न्यु रोड र नयाँ बजार र यो चिप्ले ढुङ्गाको जुन सडक छ, पृथ्वी चोक यतापट्टिमा आएन, अहिले भित्रै त्यहाँ तपाईँ जानुहोस्, 30 देखि 40 वटा बस, खाली बसहरू रोकिएर बसिरहेको हुन्छ पिक आवरमा, पेसेन्जर छैन, आउनुहुन्छ त्यहाँ अनि ट्राफिक पुलिसले लखेट्छ, जानुहुन्छ।
पृथ्वी चोक।
जब त्यत्रा गाडीहरू खाली नै गुड्नु छ भने व्यवसायीले त्यो गाडीलाई घटाएर अर्को विकल्पको रुट खोजेर जहाँ सेवा पुगेको छैन त्यहाँ दिएर त्यहाँ चाहिने जतिको मात्रै यति मात्रै सवारी साधन हुन्छ भनेर अध्ययन गर्न सकिँदैन र अनावश्यक खाली गाडीहरू बजारमा घुमाइदिइरहेर त्यो त उहाँहरूलाई पनि फाइदा भएन, व्यवसायीलाई पनि, र ट्राफिक समस्या पनि त्यसले बढायो। अध्ययन नभइकन केही कुराहरू नीतिगत अध्ययन, यसमा मैले अब धेरै बोलिनँ म, नीतिगत अध्ययन भएर त्यो पोखराको त्यो कोर सिटीलाई कति बस चाहिन्छ त, प्यासेन्जर कुन बेलामा कति हुन्छ, त्यो हिसाबले ट्राफिकको फ्लो गराउन सकिन्थ्यो, त्यो भएर रहेछ। त्यो विषयमा मैले थोरै पहल थालेको छु, हेरौँ म कहाँसम्म पुग्छु।
सुरुवात गर्न थाल्नु भएको छ।
सुरुवात अनावश्यक गाडीहरू जस्तो भन्नु न, एकैचोटि एउटै स्टेसनमा एउटै रुटमा जाने 20-22 वटा गाडी छन्, पेसेन्जर 5 जना छ, अनावश्यक त्यो त इन्धनको वेस्टेज भयो, ट्राफिक हजार्ड भयो, भिजुअल पल्युसन भयो, धेरै कुराहरूले त्यो जस्तो तपाईँले बिजनेससँग जोड्नुभयो, जाम भइसकेपछि मान्छे त्यो क्रसिङ गर्नै पनि पाइरहेको छैन, खोजेको त्यतातिर नजाउँ गाडी छ बढी जाम छ बरु म उता जाउँ भनेर कस्टमरहरू नै डाइभर्ट भएको, यी कुराहरू आएको छन् मबाट। अब यो कुरो केले, अब मैले मात्रै, अब म मेरो काम के त भन्दा एज अ ट्राफिक गाडी बढी भयो भने घटाइदिने हो, धपाइदिने हो, धपाएर मात्रै समस्या त भएन, समाधान त आउँदैन।
तर यहाँ बासिन्दा, स्थानीय बासिन्दाले पनि त्यो बुझ्नु पर्यो भन्ने कुरा।
स्थानीय बासिन्दाले अब हिजै मात्रै म एकचोटि महेन्द्र पुलमा हिजो एकजना त्यही लोक व्यवसाय गरेर बस्ने, कपडाको व्यवसाय गर्नुहुँदो रहेछ, त्यो पुलको मुखमा अलिकति बस पकेटहरू र मन्दिर थोरै कन्जस्टेड, यो बस यहाँ नरोकौँ अलि अगाडि लगेर रोकौँ भनेर त्यो आर्मी क्याम्पभन्दा थोरै अगाडि गएर बसहरू रोकिएको छ, त्यता जाने बसहरू। उहाँको गुनासो के रह्यो त भन्दा यहाँ बसहरू नरोकिदिएर कस्टमरहरू म कहाँ आएन, त्यही भएर बस यहाँ रोक्नु पऱ्यो। हामीले वडा 10 नम्बर वडामा पर्दो रहेछ, वडा अध्यक्षलाई भनिसकेका छौँ, उहाँले हुन्छ भन्नुभएको छ। अब हामी यो निकालेर, यो नो पार्किङका बोर्डहरू राखेको छ, हामी यो निकालेर हटाइदिन्छौँ र बस यहाँ हामी रोक्छौँ। यो हो के त भन्दा उहाँलाई सिस्टमभन्दा पनि व्यवसायसँग रिलेटेड हुनुभयो। उहाँको व्यवसाय मरोस् हाम्रो चाहना होइन, तर सिस्टम त हुनु पऱ्यो नि, रुल फलो गर्नु पऱ्यो।
रुल्स फलो गर्नु पर्यो।
त्यहाँ रोक्दाखेरि उहाँको त्यहाँ बस रोकिँदाखेरि महेन्द्र चोक, चिप्ले ढुङ्गा सबै डिस्टर्ब भइरहेछ, त्यसलाई अलिकति सारिदिँदाखेरि केही राहत त महसुस भएको छ नि अहिले। अहिले तपाईँले त्यहाँ महेन्द्र पुलमा जुन बेलुका 5:30-6 बजे जति समय, अब तपाईँलाई मैले भने अमरसिंहबाट म 2-3 चोटि हिँड्दै हिँड्दै पृथ्वी चोक आइपुगेको छु, म युनिफर्ममै हिँड्दै आएँ कहाँ के हुन्छ भनेर, फेरि गाडी चढेर पनि आएको छु कहाँ कहाँ के हुन्छ भनेर सार्वजनिक गाडी चढेर। त्यस्तै गरेर अमरसिंहबाट यो रानी पौवा हुँदै म 2-4 चोटि म आफू हिँडिसकेपछि कमजोरी यहाँ छ भनेर मैले थाहा पाएर त्यो ठाउँमा समाएर मैले पुलिस राखेको छु।
त्यसले अलिकति केही राहत महसुस भएको छ। मैले सर्वसाधारणलाई बुझ्ने कति मिनट लाग्थ्यो तपाईँलाई अमरसिंहबाट महेन्द्र पुल छिचोलेर चाहिँ यहाँ चिप्ले ढुङ्गासम्म आउन भनेर ती समयहरू उहाँहरूसँग जो रेगुलर हिँड्नुहुन्छ उहाँहरूसँग मागेर अझै घटाउन सकिन्छ त्यो समय। अहिले मैले के गरेको छु भने स्लो मुभिङ भेहिकल र यी मालवाहक गाडीहरू जो पिक आवरको बेलामा केही समय रोकिएर पनि असर उहाँहरूलाई व्यावसायिक असर गर्दैन, उहाँहरूलाई कोर एरियाबाट बाहिरै रोकिदिएको छु। त्यसले गर्दा थोरै गाडीको सङ्ख्या कम भयो, हेभी गाडीहरूले लिने टाइम र साना गाडीहरूले बुझ्नमा लिने टाइम अलिकति बचत भयो। त्यसले गर्दा तपाईँलाई 10 मिनट लाग्थ्यो भने अहिले 3-4 मिनटमा तपाईँ यो रानीपौवा छिचोलेर चिप्ले ढुङ्गा क्रस गर्न सक्नुहुन्छ। समयको बचत गर्ने हो र ट्राफिक फ्लो फ्लुएन्टली गर्ने हो ट्राफिक प्रहरीको काम। अब यो काम गर्दै चरणमा मैले भने नि यावत समस्याहरू आउँछ, यसलाई बसेर सल्भ गर्दै जाने। कहिलेकाहीँ कसैलाई मर्का परेको हुनसक्छ, हामीले एकहोरो हाम्रो पाराले काम गर्दा। त्यही भएर मैले त्यो ठाउँमा गएर प्रत्यक्ष आफै भेटेर के छ तपाईँको, अब कस्टमर आएन भने त कस्टमरलाई मैले त्यहाँ जाऊ भन्न त सकिनँ। अब उहाँको माग के हो त भन्दा गाडी म कहाँ अगाडि ल्याएर रोकिदिनु पऱ्यो, त्यहाँ रोक्दा डिस्टर्ब भएको छ। अब फाइदा धेरै कसलाई भयो त, म त त्यता हेर्नु पऱ्यो नि, एकजना व्यक्तिलाई हेरेर त सिस्टम बिगार्न भएन। त्यो हिसाबले काम गरिरहेको छु मैले।
अब तपाईँको नयाँ आगमन सँगसँगै धेरै कुराहरू त बुझिसक्नु भएको छ, पक्कै पनि यहाँले पनि एउटा चाहिँ आएको ठाउँमा चाहिँ राम्रो बनाएर जाने सपना त पक्कै पनि बोक्नु भएको छ। यो सँगसँगै एउटा चाहिँ पोखरा महानगरसँग र यातायात व्यवसायीसँग चाहिँ कस्तो सहकार्य गर्ने धारणा गर्नुभएको छ, कस्तो प्लानिङ गर्नुभएको छ यो बेसमा?
अब यहाँ महानगरपालिकासँग मेयर साहब यो ट्राफिक सुधार्नुपर्छ भन्नेमा पोजिटिभ हुनुहुन्छ, उहाँले फुल सपोर्ट गर्नुभएको छ मेयर साहबले। अनि वडा अध्यक्ष 8-9 वडाको वडा अध्यक्षलाई उहाँले फोकल यो ट्राफिकसँग सम्बन्धित समस्याहरू हेर्नलाई उहाँले तोकिदिनु भएको छ, उहाँसँग पनि मेरो फोकल पर्सन तोकिदिनु भएको छ, रेगुलर उहाँसँग पनि कुरो भइरहेछ।
फोकल पर्सन।
यो महानगरसँगको समस्याको विषयमा र त्यहाँ आउने उसको विषयमा मेयर साहब हुनुहुन्छ, यसमा कुनै समस्या छैन, यो क्लियर, यो ब्रेक थ्रु हुन्छ। अलिकति व्यावसायिक हिसाबमा उहाँहरूको आफ्नो आन्तरिक व्यावसायिक कम्पिटिसनले गर्दा केही एक दुईवटा समस्याहरू छन्। अब अहिले त्यो म बहिनीसँग नखोलिरहँ किनभने व्यवसायिक उहाँहरूको समस्या उहाँहरूले खोल्नुहुन्छ। केही समस्याले गर्दा थोरै त्यो फिल्डमा काम गर्नलाई अलिकति अप्ठ्याराहरू आछ। यो विषयमा मैले सम्बन्धित रिपोर्ट गर्नुपर्ने ठाउँमा पनि रिपोर्ट गरिसकेको छु र कोअर्डिनेसन गर्ने ठाउँमा पनि गरेको छु। एक दुई दिनमा हामी फिल्डमा चाहिँ केही कुराहरू गर्छौँ, जस्तो जुन अव्यवस्था तपाईँले भन्नुभयो, बस पार्क चाइना पुल बाहिर देखिएका, पृथ्वी चोकभित्र बाहिर देखिएका यी कुराहरूलाई हामी व्यवस्थित गर्छौँ।
कसरी गर्नुहुन्छ व्यवस्थित?
बस पार्कभित्र बस जानु पर्यो,
सम्बन्धित ठाउँमा बस जानु पर्यो।
जानु पर्यो। अब यहाँ अर्को के आयो भन्दा बस पार्कमा लगानी पनि भइसकेको छ, 8-10 लाख रुपियाँ मेयर साहबले पैसा दिएर त्यो पुर्ने ओर्ने यसो उसो भइरह। अब त्यो वर्षौँदेखि त्यहाँ ग्यारेजहरू चलिरहेछ, ऊहरू छ, ठाउँहरू अकुपाइड, अलरेडी अकुपाइड भएको छ। 2 दिन जति भयो मैले बस पार्कमा चाहिँ त्यो उहाँहरूलाई जानकारी दिने भन्ने मेरो टोली अहिले पनि बस पार्कमा काम गरिरहेछ। पहिला ठाउँ खाली गरौँ। बस पार्क भनेको क्यु कुरेर बस्ने ठाउँ होइन, कुरो बुझ्नुभयो त। यहाँ के रहेछ सिस्टम भन्दा एउटा बस आयो, उदाहरणको लागि यहाँबाट काकडभित्ता छुट्ने बस पालोमा बस्दा उहाँहरूलाई 10 दिनमा पालो आयो भने उहाँ 10 दिनसम्म बस पार्कमै बस्ने पाइँदैन। बस पार्क ग्यारेज होइन, बस पार्क आउने, चढ्ने, ओर्लाने, जाने, पार्किङ आफूले व्यवस्था गर्ने।
ओर्लाने।
पार्किङ किन्ने चिज हो, पार्किङ फ्रीमा पाइँदैन संसारमा कहीँ पनि। तर यहाँ अलि यो कन्सेप्ट अलिकति फरक छ, यसलाई चिर्नुपर्छ, यो हुँदैन, यो हानिकारक छ पोखराको लागि। अब पोखरा सबभन्दा ठुलो अहिले समस्या देखिएको पार्किङको छ। खाली सरकारी जग्गाहरू पनि छन्, त्यसमा पनि केही पहल भएको छ, सायद हेरौँ केही दिनमा यसले रिजल्ट लिएला। पोखरा सडक पार्किङ देख्नु भएको छ, कति सुन्दरता बिगारेको छ।
मैले महानगरको कुरा त यहाँ जोडिहाल्नु भयो होइन, अब त्यो भनिरहँदा यातायात व्यवसाय सङ्घको सहकार्य चाहिँ कसरी गर्ने सोचिराख्नुहुन्छ?
हजुर, सहकार्य उहाँहरूसँग यसो हो, सहकार्यको नाममा व्यथितिलाई साथ दिइँदैन, केही व्यथितिहरू छ त्यसलाई चिर्नुपर्छ, एउटा सिस्टममा आउनुपर्छ। म कसैलाई पनि पर्टिकुलर यो व्यवसायले यसो गर्यो म भन्दिनँ, केही व्यथितिहरू, केही नमिलेका कुराहरू देखिएका छन्, यी कुराहरू मिलाउनुपर्छ। सायद अब यो रुटको विषयमा एउटा कमिटी गठन भएको छ, यसले त्यो कमिटीले यसलाई एड्रेस गर्ला। त्यही भएर अहिले त्यो विषयमा बोलिहाल्दा अलिक चाँडै हुन्छ कि।
आम पोखरेली बासिन्दाहरू, स्थानीय बासिन्दाहरूको चाहिँ के सोचाइ छ भने पोखरा एउटा स्मार्ट सिटीको जुन सपना देखाइराख्नु भएको छ नि, जुन नेतृत्व तहमा पुग्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो अग्रज, उहाँहरूले देखाएको सपना पुरा गर्न एकदम हतोत्साहित हुनुहुन्छ। यो सपनामा पुग्नको लागि चाहिँ कस्तो पहल गर्यो भने पोखरा स्मार्ट सिटी बन्न सक्छ जस्तो यहाँलाई फिलिङ्स भयो?
यसो हो, सपना पुरा गर्ने कुराले हुँदैन। हेर्नु, मैले सुरुमा काम चाहिँ सुरु गर्नुपर्छ। काम सुरु गर्न अलिकति ढिलो भयो कि, मेरो अनुभव अलिकति ढिलो भयो कि, सानो खाल्टो पुर्नको लागि यति दिन भाका तोक्नुपर्छ र यो त पर्दैन होला। सायद त्यहाँ खर्चका प्रक्रियाहरू होलान्, उहाँहरूलाई त्यो नीतिगत उसले बाँधेको होला। तर तपाईँ राम्रो काम गर्नको लागि जो प्रत्यक्ष जनतालाई लाभ हुन्छ त्यो काम गर्नको लागि एरिया कुर्नु पर्दैन, मिति कुर्नु पर्दैन। मेरो विचार तत्काल सुरु गर्ने हो। त्यो सुरु गरिसकेपछि त्यसले दिने फिडब्याक त आउँछ, अनि कहाँ गल्ती भएछ, कामै नगरिकन यहाँ यसो हुन्छ कि भनेर बस्दा के चाहिँ हुन्छ त? जस्तो मैले भने, तपाईँले अघि नै भन्नुभयो एक महिना जति हुन लाग्यो भनेर, मैले सकभर यसलाई एउटा सहमतिको प्याकेज बनाएर बस पार्क सञ्चालन गरौँ भनेर मैले धेरै प्रयास गरेँ।
आम जति पनि सञ्चालक हुनुहुन्छ नि, फेरि ट्राफिकलाई मात्रै आरोप लगाउने कुरा त हुँदैन, तर सञ्चालकहरू पनि त्यति नै सचेत हुनुपर्छ। तर सञ्चालक जति पनि ड्राइभर हुनुहुन्छ, गाडी सञ्चालक अथवा जुनै सवारी साधन सञ्चालक हुनुहुन्छ, उहाँहरूले चाहिँ बिचमै रोक्ने, बिचमै हरेक कुराहरू चाहिँ उहाँहरूको आफ्नो सोचले आफ्नो तरिकाले गर्नुहुन्छ नि, यो सबभन्दा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई।
यस्तो हो, यो यसमा चाहिँ के हो भन्नुहुन्छ भने रोक्ने ओह्राल्ने विषयमा हामीले जब सुविधा सम्पन्न स्टपेजहरू बनाउँदैनौँ नि, र त्यो व्यवसायी र चालक, अब यहाँ के छ भने बसले पेसेन्जर खोज्दै हिँडेको छ पोखरामा, तर हो के त भन्दा पेसेन्जरले बस पर्खिने हो, उल्टो भइरहेछ।
के लाग्छ यहाँलाई?
अब यसलाई फेरि फर्काउनु छ। जुन हिसाबले तपाईँ बस फनफनी खाली घुमिरहेको देख्नुहुन्छ नि, यो पेसेन्जर खोज्न हिँडेको हो, जहाँ भेट्यो त्यहीँ रोकिदिएको छ, हालिहालेको छ। यो गलत हो। पहिला स्टपेज सुधारौँ, बस अनिवार्य त्यहाँ रोक्छ, त्यसको पहल ट्राफिक प्रहरीले गर्छ। स्टपेज त बनाइदिनु पऱ्यो, मैले कहाँबाट बनाउँ? मैले लगेर अब अलि लामो समय लाग्ने योजना आयो, यसले समय लाग्छ, खर्चिलो पनि छ। सजिलो तरिका यो हो, बस स्टप भनेर लेखौँ, थोरै एउटा एरिया कलर गरेर पेन्ट गरेर बस स्टप भनेर त्यो भित्र राखिदिउँ, त्यहाँ बस्छ, दुईवटा गाडी बस्छ, पेसेन्जर हाल्छ जान्छ, अर्को आउँछ जान्छ। जस्तो काठमाडौँमा सुन्नुभयो तपाईँले पिक एन्ड ड्रप सिस्टम सुरु भनेर, पिक एन्ड ड्रप भने त्यो सिस्टम सुरु भन्दा त्यो पहिल्यैदेखि हो, हामीले गरेनौँ, फलो गर्न सकिएन हामीले।
त्यसलाई फलो
त्यसले गर्दा उहाँहरू के भने मेरो अर्को गाडी आएपछि मात्रै जाने हो भन्न थाल्नुभयो र यो ठाउँ मेरो हो भनेर कब्जा गर्न ओगट्न थाल्नुभयो।
ओगट्न थाल्नु।
समस्या यहाँबाट सुरु भएको छ। त्यो समस्या यहाँ पनि देखियो। मैले अहिले 5वटा हिजो अस्तिको मिटिङमा यो पोइन्ट, यो 5वटा पोइन्ट जो तपाईँहरूले संवेदनशील देख्नु भएको छ, मैले पनि त्यही देखेको छु। पृथ्वी चोक, चिप्लेढुङ्गा, महेन्द्र पुल, सिर्जना र सभागृह, यसलाई चाहिँ पिक एन्ड ड्रप गर्न तुरुन्तै स्टार्ट गरिदिइहाल्नुहोस् भनेपछि उहाँहरूले अहिले यो इन्फर्मेसन दिन हामीलाई अलिकति समय लाग्छ, 15 गते पछि गरौँ भन्नु। ल ठिक छ, त्यसमा पनि 15 गते पछि भए पिक एन्ड ड्रप सिस्टम सुरु गरिदिउँ भनेर यो 5वटा चोकमा अहिले परीक्षणको लागि म गर्दैछु। व्यवसायीसँग उहाँहरूकै सहकार्यमै हो। मैले उहाँहरूलाई त्यो फोर्स गर्नुभन्दा पनि मिलेर काम गरौँ न, समस्या समाधान गर्न मिलेर गर्दा भइगयो त। मैले तँलाई कारवाही गर्छु, यो गर्छु, यो भएन भने यो गर्छु, यो पुरानो पुलिसिङ हो। पुलिसिङ त्यो अवधारणा तपाईँसँग सहकार्य गर्न म तयार छु, तपाईँले पर्या मर्काहरू मैले एड्रेस गर्न सक्छु, म गर्छु, नभए सम्बन्धित ठाउँमा तपाईँ हामी सँगै जाउँ, त्यसरी यो किसिमले पहल गरेको छु।
काम गरौँ।
अब हेरौँ यसले रिजल्ट कस्तो दिन्छ।
अक्सर अहिलेसम्म के भइरहेछ भने अभियानहरू जति पनि छ नि, अभियान देखाउनको लागि मात्रै सञ्चालन भएको छ। जुन सम्बन्धित विषयमा सम्बन्धित सेक्टरमा जानुपर्ने, सम्बन्धित व्यक्तिले बुझ्नुपर्ने, त्यो व्यक्तिले बुझेको अवस्था नै छैन।
तपाईँले यो विषयमा म भनिहाल्छु, म यहाँ भर्खरै आएको 2-4 दिनमा मलाई एकजना ट्राफिक सुधार्नुपर्छ भन्ने भावना भए एउटा समूह, आमा दिदीबहिनीहरूको समूहले सीसीटीभी क्यामेरा 3टा हामी हस्तान्तरण गर्छौँ भन्नुभयो। अनि मैले उहाँहरूलाई, मेरो पहिल्यै क्वेसन थियो, अहिले राखिदिएका सीसीटीभी क्यामेराहरू यो त मैले मेन्टेन गर्न सकेको छैन, तपाईँले त्यहाँ थप दिए मैले कहाँबाट मेन्टेन गरौँ? त्यही भएर तपाईँ दिनुहुन्छ भने यसको जिम्मेवारी लिएर राख्ने ठाउँ म दिन्छु, कसरी राख्ने म भन्छु।
कसरी गर्ने?
भोलि ब्याट्री गयो, पावर छैन, अब अहिले त्यहाँ सीसीटीभी कसको घरबाट बत्ती मागेर चलाएको छ, कुनै दिन उहाँ ट्राफिकको उसमा पर्नुभयो भने उहाँले स्विच अफ गरिदिनुहुन्छ। भइरहेछ त्यो अहिले मेरो अफिसमा, अहिले पनि भइरहेछ त्यो।
अहिले पनि भइरहेछ।
म एकछिन कुनै मिडियामा आएर यो फलानाले यसो गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो मलाई चाहिएन, किनभने मेरो जीवन नै ट्राफिकमा बितिएको छ। यसलाई कसरी बिताउने भन्ने मैले बुझेको छु। क्षणिक एक लोकप्रियताको लागि एउटा सीसीटीभी हालेर उद्घाटन गराएर थपडी बजाएर ल यसो भयो अरे होइन। त्यहाँ सीसीटीभी बस्छ भने निरन्तर बस्छ, कोही दाताले दिनुहुन्छ, त्यसको जिम्मेवारी तपाईँले बनाउने, फेरिदिने, बिजुली खर्च तिर्न सक्नुहुन्छ भने त्यो पनि तिर्दिनुहोस्। मैले केही नै गर्न सक्दिनँ। तपाईँले राखिदिएको साधनले दिएको रिजल्टलाई सर्वसाधारणलाई अनुभूति हुने गरी चाहिँ त्यसको रिजल्ट म दिन सक्छु। त्यो क्यामेरा अपरेट गराउने मसँग प्राविधिक छैन, मसँग बजेट छैन। तपाईँहरू मलाई दिन सक्नुहुन्छ, तर त्यसको अथोरिटी तपाईँसँग हुन्छ, चलाउने काम म गर्छु। त्यही भएर मैले त्यो क्यामेरा राखिरहेको छु, मैले खोजिरहेको छु, कोही दाता हुनुहुन्छ आउनुहोस्, म 5 वर्षको लागि यो बिग्रियो भने नि मै बनाइदिन्छु, फेर्नु पऱ्यो नि म फेर्छु, म राखिदिन्छु।
त्यसलाई त्यो राख्नुभन्दा पनि निरन्तर चल्नु चाहिँ आवश्यक कुरा हो।
निरन्तर चल्नु पऱ्यो र त्यसले रिजल्ट दिनु पऱ्यो। अब अहिले आउनुहुन्छ कोही मान्छे हरायो भनेर बिहान उठेको गएको मान्छे सिसिटिभी क्यामेरामा, यहाँको क्यामेरामा देखेछ कहाँनिर छ, कुन बस चढ्यो एकचोटि हेरौँ भने क्यामेरा खोल्यो अफलाइन छ, किन बत्ती बन्द गरिदियो। यसरी स्मार्ट सिटी हुँदैन, सिस्टममा जानुपर्छ। सिस्टममा एउटा मात्रै सिसिटिभी क्यामेरा चलोस् न, तर त्यो सिस्टममा निरन्तर चलोस्।
तपाईँलाई मैले अघि नै यही कुरा सोधिरहेको थिएँ कि जस्तै हुन्छ नि पोखरा महानगरपालिका मेयरसँग अनि यातायात व्यवसायीसँग सर्वसाधारणसँग जति पनि हुनुहुन्छ नि कसरी सहकार्य गर्नुहुन्छ भन्ने कुरा मैले अघि नैदेखि चाहेको प्रश्नको उत्तर नै यही हो।
हजुर हजुर हो, मैले के भने भने सहकार्यको नाममा एकछिन थपडी मार्ने काम हुँदैन। काम हुन्छ, दिगो हुन्छ र त्यसले परिणाम दिन्छ, अनि हामी सहकार्य गर्छौँ। होइन भने सहकार्य कानुनमा लेखिदिएको कुरो हो, त्यो गर्ने हो मैले, त्योभन्दा बाहिर जाने म पनि गर्दिनँ। सहकार्यको नाममा सहकार्य र एकछिन रमाइलो गर्नलाई त्यो काम चाहिँ मबाट हुँदैन, त्यसको अपेक्षा नगरे हुन्छ। काम हुन्छ, परिणाममुखी हुन्छ, एउटै काम होस्, म बसुन्जेल एउटा मात्रै काम होस्, तर त्यसले निरन्तरता पाउँछ। कुनै अभियान विभागले समुदाय प्रहरी यति राम्रो अभियान छ, सबै कुराहरू त्यहीभित्र समेटिया छ, फेरि यहाँ पोखरामा नौलो अभियान के गर्नुपर्ने छ?
आवश्यक छैन।
आवश्यक छैन।
स्मार्ट सिटी
विभागीय नीति अनुरूप जो अहिले हामी समुदाय प्रहरीको अवधारणामा हिँडेका छौँ त्यसैमा छ ट्राफिक प्रहरीले के के गर्ने, सडक सुरक्षामा के गर्ने, त्यही भित्र बसेर काम गर्ने पुग्छ। कानुनले भनिदिएको छ यो यो गर भनेर। धेरै कुराहरू गर्नुपर्ने धेरै छ। मैले भने नि जाम छैन, काम धेरै छ।
काम छ,
त्यही भएर काम गर्न गरेर देखाउनु छ।
बोलेर होइन गरेर देखाउनु।
बोलेर अब मैले यहाँ तपाईँसँग यत्रो बेर बहस गरेँ, अहिले फर्केर जाने बेला बाटाको भद्रगोल देख्नु हो भने यसले कुरा मात्रै गरिरहेको छ भने तपाईँले मलाई नै भन्नुहुन्छ। एउटा मात्रै बाटो मेरो टार्गेट किन नहोस्, जस्तो न्यु रोड मात्रै किन नहोस्, मेरो जनशक्तिले पुग्ने मैले भ्याएसम्म न्यु रोड मात्रैलाई मैले क्लियर गरिदिन सकेर त्यहाँ आउने मान्छेलाई चाहिँ सहज ट्राफिकको व्यवस्था भयो भने एउटा काम त गरेँ नि मैले। पोखरा भ्यालीभरि मैले तरङ्ग ल्याउन नसकौँला मेरो जनशक्तिले, मेरो खुबीले, तर एक ठाउँमा त सक्छु नि म। मेरो टार्गेट यति हो भने।
अब म फर्केँ बोल्ने शैलीमा फेरि। तपाईँ मैले बारम्बार जोडिरहेको छु, भर्खरै आउनु भएको छ, बुझ्न त ट्राफिकको रुल्सहरू धेरै ठाउँमा बुझिसक्नु भएको छ, भोगिसक्नु भएको छ यहाँले।
हजुर
त्यो हुँदा हुँदै पनि अब बोल्ने शैलीलाई चाहिँ कसरी परिवर्तन गर्नुहुन्छ?
अब यसो ट्रेनिङ त कति कुराहरू अब एक दुई शब्द एक दुई कुराहरू चाहिँ एउटा हाम्रो के छ भने हामी यो विभिन्न ठाउँबाट हामी आउँछौँ, हाम्रो भाषागत कहीँ ती शब्दहरू सम्मानजनक हुन्छ भने कहीँ त्यही शब्दले बोल्ने शब्दहरूले कुनै भेगको शब्दहरूले मान्छेलाई हेपेको महसुस हुन्छ।
ट्रेनिङ दिएर गर्नुहुन्छ अथवा चाहिँ सचेतनामूलक?
यी कुराहरू एक दुई कुरा आन्तरिक सुधार गर्नुपर्ने कुराहरू शब्दहरूमा ती छन्। र मैले अघि भने नि हामी ल्याङ्ग्वेजमा मात्रै बल गऱ्यौँ। म तपाईँलाई पर्खनुहोस् एकैछिन, मैले तपाईँलाई रोकेँ।
मैले अर्को कुरा तपाईँलाई फेरि जोडेँ है।
मैले ल्याङ्ग्वेजले मात्रै होइन, बडी ल्याङ्ग्वेजले नि तपाईँलाई पछि पछि म बडी ल्याङ्ग्वेजले नि मैले हट गर्न सक्छु। यी कुराहरूमा नि म सचेत छु। यी कुराहरूमा नि मैले भने एक चरणको ट्रेनिङ सिद्धिसकेको छ, ट्रेनिङ र त्यसपछि प्र्याक्टिसका कुरा।
मैले तपाईँसँग के जोड्न खोजेँ भने तपाईँको कुरा रोक्दा रोक्दै जस्तै इन्डियन आर्मीमा जति पनि कार्यरत व्यक्तिहरू हुन्छ हाम्रा नेपाली दाजुभाइहरू, उहाँ फर्केर आउनुहुन्छ, रेस्पेक्ट गर्ने तरिका, बोल्ने तरिका कस्तो सिस्टमेटिक के, त्यो जस्तै हाम्रो नेपालमा हुन सक्दैन?
यस्तो हो, आर्मी र पुलिस होइन, व्यवहार सबैको राम्रो हुनुपर्छ, तर ट्रेनिङ हाम्रो पनि छ त्यो विषयमा।
सबैको ट्रेनिङ
हर कुराहरूमा हामीले त्यसलाई बल गरेर ल्याइरहेछौँ।
तर युटिलाइज किन छैन?
यसो हो, यो मैले यही विषयमा आउँदैछु म। सबै कुराहरू तत्कालै चेन्ज हुँदैन, तर एउटा कुरो चेन्ज गरेर चाहिँ तत्कालै गर्न सकिन्छ। यदि उहाँले नराम्रो बोल्नुहुन्छ, यो मान्छे नराम्रो बोल्छ भने थाहा छ भने उहाँलाई पब्लिकसँग कन्ट्याक्ट हुने काम किन दिने? उहाँ पब्लिकबाट छुट्यो भने हाम्रो पब्लिकदेखि बाहेक पनि काम गर्ने सेक्टर छ हाम्रो, त्यो सेक्टरमा जानुहुन्छ उहाँ।
छुट्याउनु।
त्यही भएर मैले तपाईँलाई सुरुमै जोड गरिरहेको छु, बिहेभको विषयमा एक्लो मैले मात्रै अनुगमन गरेर र मबाट मात्रै इन्फर्मेसनले पुग्दैन। जुन परिणाम तपाईँहरूले खोज्नु भएको छ त्यो दिन तपाईँहरूले मलाई इन्फर्मेसन दिनुहोस्। इमिडिएटली विदिन तपाईँले दिएको इन्फर्मेसन विदिन 10 to 20 मिनटमा सर्ट आउट हुन्छ। उसले त्यो गरेको छ, तपाईँ अगाडि नै हुनुहुन्छ, दुईजना हुने बित्तिकै म तपाईँको भर्सन बुझ्छु, जसले तपाईँलाई पीडा दिनुभएको छ म उसको भर्सन बुझ्छु, म थाहा पाइहाल्छु जिस्टिया कहाँनिर कमजोरी छ।
त्यसपछि म त्यो पोइन्टलाई समाएर उसलाई के गर्नुपर्ने म गरिहाल्छु। फेरि ती मान्छे तपाईँले ट्राफिकमा नदेख्न नि सक्नुहुन्छ, यो मान्छे यहाँ राख्न जरुरी छैन भनेर म उसलाई पठाउन पनि अन्त कतै जुन ठाउँमा अरू कामहरू गर्नुपर्ने,
जसले गलत गर्छ त्यसको लागि सजायको लागि
त्यो क्लियर छ, त्यसमा कुनै त्यो डाउट नै छैन त्यो।
अब लागौँ तपाईँ अब एजेन्डाहरू ठ्याक्क पोइन्टमा भनिदिनुहोस् न। एउटा समृद्ध सहर बनाउनको लागि चाहिँ समृद्ध सिटी पोखरालाई जुन अवधारणा बोकेर हिँडेको छ, ठ्याक्कै एजेन्डा भनिदिनुहोस् न, कुन कुन कुरालाई सुधार गर्नुपर्छ?
एउटा यसो पहिला कुरो यसमा यहाँ के छ भन्नुहुन्छ भने जस्तो समृद्ध सिटी, समृद्ध सहर हामीले भने स्मार्ट सिटी, संसारमा जहाँ कहीँ पनि तपाईँले हेर्नुभयो भने त्यो सडकमा गुडेर हिँडेका चिजहरूले त्यो नेसनको चाहिँ एउटा रिफ्लेक्सन दिन्छ कि कस्तो छ भन्ने कुरा। उदाहरणको लागि तपाईँ काठमाडौँ एयरपोर्टबाट बाहिर निस्किनुभयो भने एयरपोर्ट पेरिफेरीभित्र जति राम्रो देख्नुहुन्छ, त्यहाँबाट रिङ रोड छिर्ने बित्तिकैको तपाईँले अस्तव्यस्त देख्नुभयो भने हामी के छौँ भन्ने कुरो त्यसले बताउँछ। त्यस्तै पोखरामा नि अब मैले भने विश्वका पर्यटक आउँछन्। अब यहाँ अचम्म त के छ भने एकछिन हाम्रो ट्राफिक पुलिसलाई हेरेरै उनीहरू एउटा एउटा दुइटा फोटो खिचेर टुरिस्टहरू भेटेँ मैले, हात हल्लाएको छ, सिटी फुकेको छ, उता दौडिया छ, यता दौडिया छ, त्यही रमाइलो छ उसलाई, किनभने ऊ सिस्टममा हिँडेर आएर यहाँ हेरेको छ, मेनुअली गरेर देखेको छ उसले। अनि त्यो उसलाई रमाइलो, त्यो पर्यटकको एउटा चाहिँ हेर्ने विषय बनिएको छ ट्राफिक प्रहरी यहाँ। यो काठमाडौँमा पनि छ, त्यहाँ हामी चोकमा बसेर आइल्यान्डमा हात हल्लाउँदाखेरि मान्छे विदेशीले देख्यो भने फोटो खिचेर लिएर जान्छ। म्यानुअल्ली अब भएन, सिस्टममा जाउँ, ट्राफिक लाइटिङ सिस्टममा मान्छे जिपिएस को उसमा गइसके, हामी एउटा लाइटमा जाउँ। अब यो के हो त भन्दा मैले भन्दै रहँदा यो मेरो बसको विषय होइन, मेरो पहुँचको विषय होइन, सबैलाई थाहा छ यो चाहिन्छ भन्ने, तर भइरहेको छैन। हुन्छ, पोखरामा पनि कुरा उठिया छ, सायद हेरौँ चाँडै नै आशा गरौँ।
अब आशा गरौँ तपाईँको कार्यकालमा।
एउटा कुरो यो, र दोस्रो कुरो राज्य पक्षले मात्रै गरिदिएन होइन, तपाईँ सवारी साधन चलाएर हिँड्नुहुन्छ, तपाईँले नि बुझिदिनु पर्यो नि त, this is wrong, this is right. तपाईँलाई थाहा छ त लाइसेन्स लिने बेलामा कति प्रक्रिया पुर्याएर लिनुभयो, के के गर्नुपर्छ भन्ने कुरा नियमहरू सिकाइए होला, जाँच दिनुभयो होला, त्यो जाँच पास गरेरै लाइसेन्स लिनुभएको छ तपाईँले। जाँच चाहिँ पास गर्ने, सडकमा चाहिँ फेल हुने, त्यो त गलत हो नि। त्यही भएर तपाईँ पास भएको मान्छेले त रिजल्ट दिएको त पास भएकै जस्तो दिनु पऱ्यो नि। त्यही भएर जति पनि सवारी चालक हुनुहुन्छ उहाँहरूलाई मेरो अनुरोध, न्यूनतम भन्दा न्यूनतम समयको बचत गरेर ट्राफिक नियम फलो गरिदिनुहोस्, तोकिएको ठाउँमा सुरक्षित पुर्याउनेले पुर्याइदिनुहोस्, आफै चलाएर जानुहुन्छ सुरक्षित जानुहोस्, हतार नगर्नुहोस्। पोखरा त्यति ठुलो सहर छैन, ओहो उडेरै जाउँ समय लाग्छ भनेर त्यस्तो जाम पनि छैन, स्पिडली जाउँ छैन।
काठमाडौँ जस्तो छैन।
तपाईँ घरमा 10 मिनट समय निकालेर चाहिँ अफिस हिँड्नुभयो भने इजिली पुग्नुहुन्छ। यसलाई उ नगर्नुहोस्। त्यही भएर सडकमा मैले भन्न खोजेँ हतार नगर्नुहोस्। सिस्टम जे जति छन् पोखरामा जे जे छ सिस्टम फलो गर्नुपर्ने। कहीँ होला जेब्रा क्रसिङ छैन भनेपछि तपाईँले अनुमान गर्नुहोस् यहाँबाट म बाटो काट्दा सुरक्षित हुन्छु, अनुमान गर्न सक्नुहुन्छ नि तपाईँले। पैदल यात्रीले पनि सवारी चलाएर हिँड्नु भएको छ, पैदल यात्री आयो, मैले एक सेकेन्ड रोकिँदा म त गाडीमा पो छु त, बिचरा पैदल यात्री कटोस् न, रेस्पेक्ट इच अदर। सडकमा जो हुनुहुन्छ लिइदिनु पर्यो।
सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी निभाउनु पर्यो।
जिम्मेवारी किन लिनुहोस् भन्न खोजेको हो भने मैले अब हिजो बेलुकै एउटा एक्सिडेन्ट भएको छ, मानवीय क्षति त भएको छैन लापरवाहीको कारण, अब त्यो लाखौँ रुपियाँको क्षति छ, भौतिक क्षतिहरू छ, हो के त भन्दा लापरवाही। उहाँलाई थाहा छ त मादक पदार्थ सेवन गरेर सवारी चलाउन हुँदैन भनेर बारम्बार अभियान छ, क्लास राखेका छौँ, भन्छौँ, हामी चेकिङ गरिरहेछौँ। अब खाएर हिँड्दिनु भयो, कसको कमजोरी त अब यो एक्सिडेन्ट हो? ट्राफिक प्रहरीको कमजोरी,
सम्बन्धित व्यक्तिको कमजोरी,
सम्बन्धित व्यक्तिको कमजोरी, या त्यो व्यक्तिलाई हेर्ने उहाँका अभिभावकहरूको कमजोरी? त्यही भएर यो एउटा पक्ष केही हुने बित्तिकै त्यो पक्षसँग रिलेटेड को को हो त सबै जिम्मेवार हुनु पर्यो। एक्सिडेन्ट भयो उदाहरणको लागि, एक्सिडेन्ट भएपछि मान्छेले सामान्यतया के खोज्छ भन्दा प्रहरी, ट्राफिक प्रहरी या प्रहरी खोज्छ। त्यसपछि एक्सिडेन्ट किन भयो त्योभन्दा अगाडि हामी जाँदै जाँदैनौँ। एक्सिडेन्ट भयो, एक्सिडेन्ट पछि मात्रै हेर्छौँ हामी, एक्सिडेन्ट हुनुभन्दा अगाडि हामी किन हेर्दैनौँ? मैले आजको घटनामा पनि एक्सिडेन्ट भयो सिद्धियो, एक्सिडेन्ट हुने एउटा थियो नहुने कुरा भयो। एक्सिडेन्ट हुनुभन्दा अगाडिको उहाँको गतिविधि के थियो त? त्यो गतिविधिहरू उहाँको प्यारेन्ट्सले रोक्नलाई के पहल गर्नुभयो त? उहाँको ड्रिङ्क एन्ड ड्राइभको बानी रहेछ भने खाने बेलामा सवारी साधन लिएर नजा भनेर रोकिदिन सक्नु पर्थ्यो, या अर्को कोही चालकको व्यवस्था गरेर उसलाई हालेर पठाउन सक्नु पर्थ्यो। त्यो त मैले गर्न सक्दिनँ नि। म त जब तपाईँ सडकमा आउनुहुन्छ मेरो काम सुरु भयो।
अब सडकदेखि बेगर पनि मैले काम गर्छु, म स्कुलमा गएको छु, कलेजमा गएको छु, व्यवसायीहरूलाई राखेको छु, सडकसँग सम्बन्धित मान्छेहरूलाई राखेर हामी अन्तर्क्रिया गर्ने, क्लास लिने, जे जति हाम्रो प्रयास छ, जे जति मसँग साधन स्रोत छ त्यो मैले गरेको छु। त्यति भनिरहँदा सवारी चलाएर लिएर हिँड्ने मान्छेले र सडकमा जाने मान्छेले उहाँहरूले चाहिँ गर्नु पर्दैन, उहाँहरूले मिनिमम सोचिदिनु पर्दैन। यतिसम्म छ लापरवाही कि घरबाट निक्लिएपछि कहाँ जाने डिसिजनै छैन। निक्लेर हिँड्दै जाँदा एउटा फोन आएपछि त्यतै डाइभर्ट, रुट के छ, बाटो के हो, त्यहाँको समस्या के हो, कहाँनिर एक्सिडेन्ट हुन्छ, हुनसक्छ,
बाटो छ कि छैन राम्रो
थाहा नै छैन। अनि अलि अगाडि गएपछि बाटो निर्माण छ भनेपछि त्यो डाइभर्ट हो। हेर्नुहोस् है, यस्तो किसिमले ट्राफिक फलो हुँदैन, यसले गर्दा दुर्घटना हुनसक्छ। यसमा सचेत रहिदिनुहोस्।
हस्, हामी अन्त्यमा छौँ। पक्कै पनि यहाँको कार्यकाल शुभ रहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगसँगै समृद्ध सहर बनाउने एउटा जुन अठोट छ, यहाँको सपना छ, त्यो पनि पुरा होस्। अन्त्यमा के भन्न चाहनुहुन्छ गोल्डन I television हेरेर बस्नु भएको छ दर्शक, जति पनि दर्शक?
अब अन्तमा गोल्डन I television हेरेर बस्ने दर्शकहरूलाई म के भन्छु भने, पोखरा मैले अघि नै पनि भने ट्राफिक हजारले त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। केही कुराहरू व्यक्तिगत लापरवाहीले गर्दा घटनाहरू घटेका छन्। रोक्न सक्ने घटनाहरू रोक्न कहीँ पुलिसको उपस्थिति भएन होला, हाम्रो पहुँच पुगेन। हाम्रो पहुँच नपुगेको ठाउँमा तपाईँ आफै पुलिस हो, तपाईँ आफै सेवाग्राही हो, जहाँ हाम्रो पहुँच पुग्दैन। उदाहरणको लागि अस्ति हेम्जामा एउटा भाइले ज्यान गुमाउनु भयो, रोकिराखेको गाडीमा ठक्कर खाएर मोटरसाइकल एक्सिडेन्ट भएर उहाँले ज्यान गुमाउनु भयो। त्यो ठाउँमा हामी थिएनौँ, हाम्रो उपस्थिति थिएन। दुर्घटनापछि हामी गयौँ। दुर्घटनाभन्दा अगाडि उहाँको गतिविधि के थियो त अभिभावकलाई थाहा छ नि त,
त्यहाँ बस्ने स्थानीय
त्यहाँ स्थानीयवासीहरूलाई थाहा थियो यो मान्छे यसरी हिँड्छ। त्यो इन्फर्मेसन दिए भए हामी उहाँलाई रोकिदिन सक्थ्यौँ या हामी उहाँलाई एउटा मोटिभेट गर्न सक्थ्यौँ, सचेत गराउन सक्थ्यौँ होला। ठुलो कुरो केही परिवर्तन चाहनुहुन्छ भने प्रहरीलाई, ट्राफिकलाई सूचना दिनुहोस्। त्यो सूचनाको आधारले हामी काम गर्ने हो। सूचना मैले पाइनँ भने म त केही गर्न सकिनँ। र दोस्रो कुरो पोखरावासीलाई मेरो अनुरोध के हो भने, हामी ट्राफिक प्रहरी तपाईँले खोजेको ठाउँमा हामी पुग्न सकेका छैनौँ, सीमित छौँ हामी। कहीँ केही हुन लाग्यो या भएको छ त्यस्तो छ भने हामीलाई खबर गरिदिनुहोस्। र तपाईँलाई ट्राफिक सम्बन्धी कुनै त्यस्तो जिज्ञासा, ट्राफिकले केही गर्दै हुन्थ्यो भन्ने तपाईँहरूको केही योजना त्यो छ भने आउनुहोस्, सहकार्य गर्न म तयार छु। जति राम्रो पोखराको विश्वमा सन्देश गएको छ त्यति नै राम्रो ट्राफिकको सन्देश पनि पोखरावासीले पाउनु पर्छ। त्यो म गर्न तयार छु। त्यो हिसाबले चाहिँ सहकार्य गरौँ भनेर अनुरोध गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम समृद्ध नेपालमा जुटेका थियौँ। साँच्चीकै भन्नुपर्दा पनि स्थानीय तहको निर्वाचनदेखि नै एउटा स्मार्ट सिटी पोखरा बनाउने अवधारणा बोकेको यो सपनालाई पुरा गर्न तपाईँ हामी सबैको जिम्मेवारी बन्छ। यिनै विषयमा कुराकानी गरेका थियौँ आज हामीले प्रहरी निरीक्षक मुरारी मिश्रज्यूसँग। साँच्चीकै प्रहरी भनेको एउटा साथी हो, मुस्कान सहितको एउटा टिम हुनुपर्छ। सबैले सहकार्य गर्यो भने मात्रै स्मार्ट सिटी समृद्ध नेपाल बन्न सक्छ। यही अवधारणालाई बोकेर हिँडेको यो कार्यक्रम समृद्ध नेपाल तपाईँलाई कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। गोल्डन I television हेर्दै गर्नुहोला।